बेला यहाँ लफडा भइरहेको छ। पत्रकारलाई नै यति बेला लखटिरहेका छन्। जेनजी टिमले पत्रकार कुटिरहेको छ। दर्शकवृन्द, पत्रकारलाई जेनजी युवा भन्ने हाम्रो टिमले पत्रकारलाई कुटिरहेको छ। दर्शकवृन्द, यहाँ पत्रकारमाथि हात हालिरहेका छन्। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ जेनजी बताउनेलाई यति बेला पत्रकारलाई कुटिरहेको छ। दर्शकवृन्द, यहाँ हानाहान भइरहेको छ। यहाँ देखिरहनु भएको छ, यहाँ हानाहानको अवस्था आएको छ। दर्शकवृन्द, यहाँ पत्रकारमाथि कुटपिट भइसकेपछि यति बेला यहाँ हात हालहाल पत्रकारलाई हात हालहालको अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ, आफूलाई जेनजी बताउने व्यक्तिले आएर यहाँ हात हालहालको अवस्था सिर्जना भएको छ। यहाँ देखिरहनु भएको छ दर्शकवृन्द, भागा भइरहेको छ। यहाँ भागा भागको अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, यहाँ यो खास के भएको? कसले हात हालेको हो? कसले, को मान्छे हाल्यो? कसलाई? सुमनलाई? सुमनमाथि हो? के हात हाले? के भएको? के हो भएको? के हो? को कसलाई कुट्यो? तपाईँलाई पनि कुट्यो?
मार्ने हो,
तपाईँ मात्रै कुट्यो? तपाईँलाई पनि कुट्यो?
हान्ने हो।
के भएको के हो? खास के भएको भन्नु त? तपाईँलाई भएको के कारणले के भएको? के हो भएको? के हो? के भएको? किशोरजी, भन्नु न, भएको के हो? उता कहाँ गयो त अरू? जेनजी भन्दै पत्रकारमाथि नै हातपात भएको छ। दर्शकवृन्द, यो निकै नरमाइलो अवस्था रिपोर्टर्स क्लबमा देखिएको छ। पत्रकारमाथि हातपात हुनु कतिसम्मको निन्दनीय हो। दर्शकवृन्द, जसरी यो त दिन दहाडै पत्रकारमाथि यसरी हात हालहालको अवस्था हुनु ठिक होइन। हामीले देखिरहेको छौँ यो अवस्था रिपोर्टर्स क्लबमा भएको पत्रकार सम्मेलनको हो। आज जेनजी अब बताउने व्यक्तिहरूबाटै पत्रकारलाई कुटपिट भइरहेको छ। दर्शकवृन्द, जेनजी बताउँदै हाम्रा पत्रकार साथीहरूमाथि कुटपिट भएको छ। दर्शकवृन्द, हात हालहाल हुने, यसरी पत्रकारमाथि कुटपिट हुने राम्रो हो?
खोला बगाउँछ, जिम्मा लिन्छ।
यहाँ यो देशको एजेन्डा चाहिँ
दादागिरी चल्ने मेरो देशमा साले।
यहाँ दादागिरीको समय आएको होइन।
तर बाहिर निकाल तिम्रो। किन होइन? त्यत्रो आगो लाग्यो मुजी देशमा त्यत्तिकै तिमीहरू कारणले।
होइन, त्यो विकृतिको अन्त्य गर्न चाहिँ सुरु गरियो।
के आयो देशमा परिवर्तन? के आयो देशमा परिवर्तन?
खास के कारणले यस्तो भएको? सुमन, के भएको?
थर्काउने, मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो अस्ति थर्काउने।
अनि के निकोलस चाहिँ के हो?
होइन होइन,
होइन, आगो लाउनु जानु त भएन नि यार,
तपाईँहरू सँगै हुनुहुन्छ, के भएको के हो?
भएन है, बिन्ती छ सबैजना होइन होइन, राम्रो भन्नु पर्दैन।
त्यो गलत होइन। त्यसलाई राम्रो भनिदिनु पर्यो जनताले, फेरि आगो लाउँछु रे, फेरि मानिदिनु पर्ने।
होइन, फेरि मान्छे मार्ने होइन, 72जना मरेको
यो को हो यो?
होइन,
होइन होइन होइन, खास
होइन, निकोलस चाहिँ के हो? किन पत्रकारमाथि यसरी कुटपिट हुनु राम्रो हो?
मान्छेलाई हेप्ने
होइन
पत्रकारलाई त मर्ने गरी कुटेको छ आज,
हुन्छ यसरी।
होइन होइन, म सबैको तर्फबाट माफी चाहन्छु पत्रकारहरूप्रति।
किन हो? अब तपाईँहरू जेनजी भन्ने अनि कुट्ने हो त पत्रकारलाई?
होइन होइन
भन्नुहोस् त, के हो यो?
होइन पत्रकार
तपाईँहरू पनि हो आगो लाउन जाने, तपाईँहरू पनि हो आगो लाउन उस्काउने, तपाईँहरू पनि हो उस्काउने, बुझ्नुभयो नि?
होइन होइन होइन
तपाईँहरू पनि अटल हुनु, सही के गलत के अनि मात्र गएर बाहिर बोल्नु, बुझ्नु भएको छ?
होइन, सडकका मान्छेहरूको चाहिँ सुरक्षा चाहिएको छ।
देशको कुरा
जो चाहिँ फ्रन्ट लाइनमा चाहिँ देखाएको छन्, मिडियामा देखाएको छन्, ती मान्छेहरूको चाहिँ जीवन धेरै गाह्रो अप्ठ्यारोमा छ।
सब तिमीहरूले पनि।
होइन, अब त यो देश त हाम्रो, हामी आगो लाउने होइनन्।
अब सबैजनालाई म एउटा मात्र अब प्लिज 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 म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति। होइन, अब आगो लाउने होइन, हाम्रो 72जना परिवारहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ है।
मिरज खै? मिरज के गर्नु भएको छ तपाईँले? मिरज?
अब।